मेरो हातको कमला।
यहाँनिर आइपुगेको फिलहाल हाम्रो कविता बहिनीको घर, टिभी चलिरहेको छ। यता यहाँनिर दिदीबहिनी, हाम्रो भान्जी, यहाँनिर म। Hello everyone, welcome my YouTube channel. Guys, आज बहुत दिन बाद फेरि म ब्लग गर्न गइरहेको छु। खास कुरा चाहिँ के भन्दाखेरि मैले काम छोडेको कमसेकम एक हप्ता भइसक्यो हो। काम खोज्दा खोज्दा खोजिरहे बसिरहेको छु, काम छैन, रुममै हो। अन्त फिलहाल अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ गाउँको एकजना बहिनी, अब भन्दाखेरि हाम्रो आफ्नै पर्ने बहिनी हो, उसको घरमा चाहिँ म मेहमान खानु गइरहेको छु हो। उसले बोलाइरहेको छ कि मलाई अस्ति देखेछ त्यहाँनिर होइन। म त्यति घुमिरहेको थिएँ त्यो जग्गामा चाहिँ, कुन भन्दाखेरि बेङ्गलोरको चाहिँ इजिपुरा सिग्नलमा चाहिँ बस्दो रहेछ उनीहरू पनि। अब कति सालदेखि नभेटेको होइन, गाउँको अब आफ्नै पर्ने बहिनीलाई यसरी भेट्नु पाउँदा अब एक्साइटेड हुन्छ बाहिरको ठाउँमा, त्यही भएर चाहिँ त्यहाँ जाँदैछु आज म होइन। उहाँको त्यहाँ गएर चाहिँ अब मेहमान खानु भन्दैमा अब डिनर सिनरको लागि बोलाइरहेको रहेछ, रेडी गरेर सुँगुरको मासुहरू पकाएर हो। अन्त अब खास कुरा चाहिँ के भन्दाखेरि नि, मेरो अचम्मको कुरा यो हो कि अब काम जुनबाट चाहिँ मैले अब रिजन लेखेर छोडेर आएको चाहिँ बसेको एक हप्ता भयो, काम खोजिरहेको छु। त्यही अनरले चाहिँ मेरो नम्बर डिलिट गरेर लास्टमा मलाई नै अफर गरिरहेको नि, बोलाइरहेको क्या त अब नचिनेर चाहिँ त्यस्तो भयो क्या लाइफमा साथीहरू, यस्तो घटना पनि हुँदो रहेछ, हाँस उठ्दो क्या अब। ल त साथीहरू, त्यहाँ गएर मिलौँ होइन, त्यहाँ गएर भेट्छु, तपाईँहरूलाई भिडियो देखाउँछु, त्यहाँको एक्सप्लोर गरिदिन्छु। इजिपुरा सिग्नलमा अब पर्ने बहिनी हाम्रो बडाबाउको छोरी पर्छ हुन त, उसले चाहिँ मलाई चिनेर चाहिँ बोलाइरहेको छ होइन। आजको रातिको ब्लग भयो, राम्रो पनि देखेको छैन होला राम्रोसँगले, ठिकै छ। यति नै भन्दा यहाँ चाहिँ म स्टप गर्दैछु, त्यहाँ पुगेर तपाईँहरूलाई देखाउने छु के के खाने के नखाने, के बनाइरहेको छ कि छैन उनीहरूले। खानाहरू चाहिँ अब यतै हुन्छ दादा आउनु भनिरहेछ हो। ल त साथीहरू, बाई अहिलेको लागि। गाइस, म चाहिँ फाइनली आइपुगेँ हो बहिनीको घरमा। यहाँ बहिनी जाँदैछ अगाडि अगाडि आउँदै रहेछ यहाँ चाहिँ।
चाबी लाउनु।
अम्बे, यस्तो रहेछ जग्गा, पर्दै भने हिँड्दैछ साथीहरू। कुन चाहिँ फ्लोर हो?
सेकेन्ड फ्लोर यता।
ए हिँड्न त अगाडि। जिन्दगी सडक मोटर गाडीमा। रातिको 11:30 बजिसक्यो होला होइन अहिले।
छिटो आउनुहोस् नि अन्त।
अब रातिको डिनर खिलाउनु अब बोलाएको, रातिकै डिनरमा आउनु पऱ्यो नि त। यस्तो रहेछ यहाँनिर होइन, यताको घर। फिलहाल चाहिँ म हेलमेटमै छु। यहाँ हेर्नु होला हाम्रो बहिनी।
मेरो हातको कमला।
यहाँनिर आइपुगेको फिलहाल हाम्रो कविता बहिनीको घर, टिभी चलिरहेको छ। यता यहाँनिर दिदीबहिनी, हाम्रो भान्जी, यहाँनिर म। कस्तो गरम भएको आम्मामा। होइन अहिले ठिकै छ त। 8,500को रुम हो त यो। अन्त यहाँ रहेछ किचन, किचन पनि सानो होइन नि, ठुलै हो नि यतिको। अनि यो होला वासरुम। यहाँ आम्मामा लु घरै जस्तो बनाइदिएको छ नि त, आफ्नै घरकै जस्तो बेडहरू लगाएर। तँ त कति वर्ष भयो अरे बसेको? अन्त 8 वर्ष बसिसकेपछि एउटै यही रुममा 8 वर्ष बसेको त होइन होला नि त।
यो रुममा।
यस्तो रहेछ बहिनीहरूको पारा यहाँनिर होइन, सेल्फी स्टिकहरू लगाएर, लाइटिङ साइटिङ लगाएर। आम्बो गाइस हेर्नु होला, यसो बहिनीको घरमा चाहिँ मैले के पाएँ भनेदेखि जाँड हेरेँ हो, भाती जाँड। अब हेरिहाल्नु होला यहाँनिर। आम्मा यी अब यो चाहिँ छानेर चाहिँ खाने हो सुँगुरको मासुसँग हो। मासु हो खै पाकिसकेको कि पाकेको छैन हौ?
पाकिसकेको।
के आउँछ र बर्खा झन्।
रायोको साग हो के को साग हो?
रायोसागै हालेको राम्रो हुँदैन रायोसाग।
एउटा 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 टेस्ट गरौँ
हाल्दैन त खुट्टामा।
यत्तिको।
तातो छ हौ।
चपस्टिक दिइहाल त।
यो रहेछ मासु। कहाँ चौसीले खान सक्छौ? म सक्दिनँ नि।
ए चपस्टिक गरेर आउँदैन त लाउनु।
रायोको सागसँग सुँगुरको मासु कहाँ सक्दिनँ म।
कहाँ एउटा मात्रै सागहरू हाल्दैन।
एकछिन नानी, चिसो हुन्छ नि त।
चाख्नु मात्रै चाख्नुलाई मात्रै किन हाँसेको भान्जी? मासु चाख्ने हो। दामी भयो। रायोको साग सुँगुरको मासु। अब यहाँ आउनु छ जाँड, भाती जाँड, भाती जाँड।